बीचमा एउटा अफवाह आँधी तुफानको शैलीमा फैलियो। त्यसो त पोहोर साल यो अप्रिल फुल मनाउनको निम्ति यसो साथीभाइहरूले बोलाउनु भयो, केही हाँसी मजाक ठट्टा गरौँ भन्नुभयो। त्यो भनिसकेपछि एउटा त्यहाँ भिडियो पनि बनाउनु भएछ, त्यो भिडियो नबनाएको भए हुन्थ्यो। सबैले एउटा उत्कृष्ट ठट्टा गर्ने सिलसिलामा मैले पनि केही कुरा बोलेको थिएँ र त्यो यति भाइरल भयो कि मेरो चाहना इच्छा विपरीत अहिले यत्रतत्र सर्वत्र जताततै छ। म जीवनप्रति अत्यन्तै आशावादी मान्छे, कठिनभन्दा कठिन परिस्थितिमा पनि आफूलाई सम्हालेर राखेको मान्छे। मैले कहिले पनि हरेस र चरेस खाने कुरा सोचिनँ। त्यसो त जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खाने मेरो आदत छैन, नसा पनि छैन। अनावश्यक रूपमा हल्लाको खेती गरेर आत्मरति लिने, अरूलाई हिलो छ्यापेर परपीडकहरू रमाउने यो खालको प्रवृत्ति हुँदो रहेछ केही कुण्ठित मान्छेहरूमा। तिनीहरूले मेरो हुनुसम्मको बदनामी गर्ने कोसिस गरिरहेका छन्। म उनीहरूलाई पत्थरले उनीहरूले हान्छन् भने पनि फुलले स्वागत गर्न तयार छु। उनीहरूको भलो होस्, हित होस्। मान्छेको कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि भन्छन्। आफ्नो तरिकाले सोच्ने, विषयवस्तुलाई ग्रहण गर्ने, इन्टरप्रिटेसन गर्ने आफ्नो ढङ्ग हुन्छ, शैली हुन्छ, त्यसमा मेरो भन्नु केही पनि छैन। मैले तपाईँहरूलाई यति भनौँ कि पुण्य गौतम जङ्गार तर्दा खुट्टा लगलग कमाउने मान्छे होइन। अत्यन्तै प्रतिकूल कठिन स्थितिमा पनि आफूलाई सम्हालेर ल्याएको मान्छे हो। म सम्झिन्छु ती हिरासतका दिनहरू, 2055 सालमा चरम यातनासहित किलो सेराटो अपरेसनमा त्यतिखेर एउटा विद्रोही पक्षको रूपमा हामी हिरासतमा हड्डी पसली भेट्दा पनि बर्तोल्ट ब्रेख्त जर्मनको विश्वप्रसिद्ध नाटककार कवि हुनुहुन्छ, उहाँको एउटा कविता पंक्ति छ, हामी अँध्यारोमा पनि उज्यालोको कुरा गरिरहेका हुन्छौँ, दिपदिपे जुनकुरी जस्तो हामीले उज्यालोको कुरा गर्छौँ, हामी आशावादी छौँ। र म फेरि सम्झन चाहन्छु विन्स्टन चर्चिललाई। चर्चिल जो द्वितीय विश्वयुद्ध ताकाको पुँजीवादी लेजेन्डरी नेता थिए, बेलायतको तात्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिल भन्थे, जसले नोबल पुरस्कार राजनीतितर्फ होइन साहित्य। हजुर, एउटा कल आएको हुनाले यो डिस्टर्ब भयो लाइभमा, म फेरि जोडिएको छु। र साथीहरू, म फेरि लाइभमा जोडिएको छु। साथीहरूको फोन तारन्तार आएको छ। अब यसलाई कसरी कन्ट्रोल गर्ने मलाई थाहा छैन। अब म्यासेन्जरमा आइरहेको हुन्छ, लाइभमा हुँदाखेरि यो एउटा अप्ठ्यारो पनि छ क्या। साथीहरूले शुभकामना दिनको लागि फोन गर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद दिँदै साथीहरू तपाईँहरू यदि यो लाइभ हेरिरहनु भएको छ भने कृपया फोन नगरिदिनु होला। लाइभ पछि हामी जोडिनेछौँ। तपाईँहरूले मलाई जन्मदिनको शुभकामना दिनु मेरो लागि अपरम्पार अपार खुसीको कुरा हो। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म सम्झना गर्दै थिएँ विन्स्टन चर्चिल जसले द्वितीय विश्वयुद्ध ताका संसारमा प्रसिद्धि कमाएका थिए। विन्स्टन चर्चिल, रोजवेल्ट, स्टालिनको एउटा जोडी थियो। त्यतिखेर विचार फरक भए पनि उहाँहरूको एउटा जोडी थियो जसले नाजीवाद, फाँसीवादको प्रवर्धक एडल्फ हिटलर र बेनिटो मुसोलिनीलाई धुलो चटाएका थिए। त्यस्ता लेजेन्डरी पुँजीवादी नेता विन्स्टन चर्चिलको एउटा भनाइ मलाई याद आउँछ, हरेक निराशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छ र हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छ। हामी हरेक बादलभित्र चाँदीको घेरा हुन्छ, हरेक सङ्कट सम्भावना सहित आएको हुन्छ। तपाईँसँग दर्जन चुनौती छन् र 100 सम्भावनाहरू छन्। त्यसकारणले गर्दाखेरि अब खोदा पहाड निक्ला चुवा, अर्थात् पहाड खनेर मुसा निकाल्ने प्रवृत्तिलाई अन्त्य गर्दै हामीले रचनात्मक काम गर्नुपर्छ, समाजको लागि कन्ट्रिब्युसन गर्नुपर्छ। दुःखपछि सुख आउँछ, सुखपछि दुःख आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ। यो प्राकृतिक दुर्घटनाहरू पनि एकपछि अर्को आएका जो महामारीहरू छन्, यो चाहिँ चरम रूपमा मान्छेले प्रकृतिप्रति अन्याय गर्यो, चरम दोहन गर्यो, अत्याचार गर्यो, त्यसको एउटा मोल तिर्नु परिरहेको छ, त्यो पनि ब्याजसहित। त्यसकारण कोरोना, कहिले कोरोना आउँछ, 1918मा स्पेनिस फ्लू आएको थियो, संसारलाई तबाह बनाउन खोजेको थियो। तपाईँहरूलाई थाहा छ त्यतिखेर 50 करोड मान्छे स्पेनिस फ्लूद्वारा सङ्क्रमित थिए अरे। र अहिले त्यति बेलाको तथ्याङ्क अनुसार त्यतिखेर अब the guardian, त्यतिखेरका स्थापित अरू अखबारहरूले दावी गरे अनुसार 5 करोड मान्छेहरू मरेका थिए भारतमा मात्रै, जसलाई बम्बे फ्लू भनिन्थ्यो। 1 करोड मान्छेको निधन भएको थियो आजभन्दा 102 वर्ष अगाडि। त्यसपछि संसारमा अनेक महामारी आए, बिफर आयो, औलो आयो, स्पेनिस फ्लू पछि एसियन फ्लू आयो, हङकङ फ्लू आयो, स्वाइन फ्लू पनि हामीले भोगेका देखेका हौँ। त्यसपछि अनेक खालका रोगहरू, महामारीहरू देखा परेका छन्। तर अल्टिमेटली मान्छेले त्यसमाथि विजय प्राप्त गरेको छ। अहिले भर्खर फेरि भारतीय मिडियाहरूमा, इन्टरनेसनल मिडियामा एउटा भिडियो भाइरल भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। 29 अप्रिलमा पृथ्वीकै अस्तित्व समाप्त पार्ने गरी एउटा क्षुद्र ग्रह पृथ्वीतिर तेज रफ्तारमा बढ्दैछ भनिएको छ। तपाईँलाई थाहा छ, सुमेकर लेभी भन्ने 2052 सालतिरको कुरा हो। त्यतिखेर सुमेकर लेभी भन्ने एउटा वैज्ञानिकको नामबाट त्यो ग्रह, एउटा क्षुद्र ग्रहको नाम दिइएको थियो। त्यो यति भयङ्कर, यति मोन्स्टर, यति ठुलो छ कि त्यो तीव्र गतिमा पृथ्वीतिर आइरहेको छ र त्यसले पृथ्वीको अस्तित्व समाप्त पार्छ भनिएको थियो। संयोगवश त्यो बृहस्पतिमा ठोकिएर चकनाचुर भयो। त्यस्ता अन्तरिक्षमा त्यस्ता अनेक खालका यो ब्रह्माण्डमा, यो स्पेसमा स्टेफेन हकिङ्सको भाषामा भन्नुपर्दाखेरि the brief history of टाइमका लेखक स्टेफेन हकिङ्सको दावी अनुसार ब्ल्याक होल, जसलाई कृष्ण विवर पनि भन्न सकिन्छ, त्यसमा अनगिन्ती खालका ब्ल्याक होलको परिकल्पना उहाँले गर्नुभएको थियो र गड पार्टिकलको पनि कुरा आएको थियो त्यतिखेर। र यो पृथ्वी अति रहस्यमय जीवहरू, रहस्यमय परिस्थितिले भरिएको छ र हामी यो युनिभर्सभित्रको एउटा ग्रह हौँ। यस्ता कैयौँ ग्रहहरू छन्। सौर्यमण्डलको एउटा सामान्य ग्रहको रूपमा पृथ्वीको अस्तित्व रहेको छ र पृथ्वीको अस्तित्वमाथि विनाशको धावा बोल्ने अनेक खालका प्राकृतिक दुर्घटना, विनाशीला भूकम्प आउँछ, कहिले सुनामी आउँछ, कहिले आँधी आउँछ, कहिले तुफान आउँछ, कहिले कोरोना जस्तो महामारी आउँछ, कहिले बर्ड फ्लू आउँछ, कहिले यो तपाईँले देखिरहनु भएको छ, मैले अघि पनि भने Hong Kong flu, swine flu जस्ता रोगहरू आउँछन्। सिनित्तै मान्छेको अस्तित्वलाई बढाएर र लान खोज्छन्, तैपनि अल्टिमेटली मान्छेले यो खालको रोग भोग गरिबीमाथि विजय प्राप्त गरिरहेको छ। र यो चाहिँ एउटा हाम्रो सिस्टमेटिक एक हिसाबले भन्नुपर्दाखेरि माल्थसको जनसङ्ख्या सिद्धान्तलाई तपाईँहरूले अध्ययन गर्नुभएको छ, विश्वप्रसिद्ध अर्थशास्त्री माल्थस, जसले प्राकृतिक नियन्त्रण र सन्तुलनको कुरा गर्नुभएको छ। प्रकृतिले नियन्त्रण र सन्तुलन पनि मिलाउँछ। हामीले प्रकृतिमाथि न्याय गर्नुपर्छ, प्रकृतिलाई दोहन गर्नु हुँदैन, प्रकृतिप्रति अत्याचार गर्नु हुँदैन, हामी सन्तुलित हुनुपर्छ। बुद्धको सम्यकको अष्टमार्ग तपाईँहरूलाई थाहा छ। हरेक चिज सन्तुलनमा रहँदा, यो ग्रहहरू पनि सन्तुलनमा रहँदा, हामी पनि सन्तुलनमा रहँदा धेरै उन्नति प्रगति हुन्छ। हामी असन्तुलित भयौँ भने खतरनाक स्थिति पैदा हुन्छ। मैले एउटा अध्ययन गरेको थिएँ, चीनमा लङ मार्च चलिरहँदाखेरि, पछि ग्रेट लिप फरवार्ड चलिरहँदाखेरि माओ त्सेतुङले एकताका अब चीनमा खाद्यान्न अभाव हुन नदिनको लागि त्यहाँ पन्छीहरूलाई सखाप पार्ने कुरा सोच्नु भएछ। महान क्रान्तिकारी नेता माओ त्सेतुङलाई त्यहाँका साइन्टिस्टहरूले, त्यहाँका प्राणी विशेषज्ञहरूले त्यो कुरा सुझाउनु भएछ। त्यसपछि त्यहाँ यति चराहरू मारियो, सम्भवतः 1958 देखि 62 सम्म हुनुपर्छ, यति चराहरू मारियो, यति चराहरू मारियो कि त्यसको कारण सलह जस्ता फौजी किरा भन्छौँ नि, त्यस्ता चिजलाई खाएर जैविक सन्तुलन बनाउने रहेछ ती चराहरूले। ती चराहरू नै मारिसकेपछि अन्तिममा यति धेरै ती फौजी किराहरू, ती सलहहरू, त्यस छिचिमिराहरू देखिए कि चीनको सारा बाली सखाप पार्यो। त्यसकारण हरेक चिजको जैविक सन्तुलनमा हामीले ध्यान दिनुपर्छ, हामी पनि सन्तुलनमा हुनुपर्छ। पछि चराहरू मार्न बन्द गरिसकेपछि भोकमारीको पनि अन्त्य भयो, किनभने सलह जस्ता एकदमै विनाशकारी कीटहरूले त्यहाँ बाली सखाप पार्न पाएनन्। त्यसैले निम्तो नदिइकन, ब्यान्ड बाजा नबजाइकन, ढोल नबजाइकन, नबोलाएको पाहुना जसरी आउने रोग भोग र गरिबीलाई हामीले दूर गर्नको निम्ति हामी वास्तवमै संयमित हुनुपर्छ, धैर्यशाली हुनुपर्छ। हामीले सुखमा उत्पात मातिएर ताईको फुरौला जस्तो फुरुक फुरुक हुने होइन र दुःख पर्यो भन्दैमा एकदम जिउज्यान छाडेर हत्ते हालेर रुने पनि होइन, लडीबुडी गर्ने पनि होइन। प्रकाश पौडेलको गीतमा छ नि, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने गीत सुन्नुभएको होला, त्यहाँ लडीबुडी गरेको स्थिति छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने हामी दुःखमा मरिच जस्तो चाउरिने संस्कारका होइनौँ। हामी दुःख खप्न पनि सक्छौँ। दुःखभित्र सुख लुकेको हुन्छ, हरेक सङ्कटभित्र सम्भावनाका चिजहरू लुकेरै आएका हुन्छन् भन्ने कुरा हामीले बुझेका छौँ। किनभने द्वितीय विश्वयुद्धपछि तपाईँले देख्नुभयो, इतिहास पढ्नुभएको छ, मार्शल प्लान लगाएर युरोप र जापानले कसरी त्यहाँ, हुन त अमेरिकाले पनि त्यतिखेर सहयोग गरेको थियो, अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाले जो अगाडि बढाएको छ, त्यसै गरी मार्शल प्लान लागू गरेर त्यहाँ millions of dollar, trillion, billions भनौँ न, त्यति खर्च गरेर जापान विकासको चरम उत्कर्षमा पुग्यो। युरोप पनि सभ्यता र विकासको चरम चोलीमा पुग्यो। हुन त अहिले सङ्कट भोगिरहेको छ, ती देशहरू पनि सङ्कटको सामना गरिरहेका छन्। अहिले कोरोनाको कुरा गर्ने हो भने वास्तवमै दुईवटा देश अछुतो रहेको देखिन्छ। संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका लगभग प्राय सबै देशलाई कोरोनाको सङ्क्रमणले गाँजिसकेको छ। दुईटा देश भन्नाले Democratic People's Republic of Korea, DPRK Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया भन्नुपर्छ। उत्तर कोरिया भनेर हामी उसलाई अपमानित गर्छौँ। त्यो देशको सही नाम भनेको Democratic People's Republic of Korea हो। उत्तर कोरिया, दक्षिण कोरिया भनेर कोरिया, एकीकृत कोरियाको त्यो गौरवमाथि हामीले धावा पनि बोल्नु हुँदैन। र उत्तर कोरिया भन्नुहोस् नभन्नुहोस्, म भन्छु नभन्नुहोस्, DPRK Korea जहाँ किम जोङ उन त्यहाँको शासक रहेका छन्, जसले डोनाल्ड ट्रम्पसँग गत वर्ष शान्तिवार्ता गरेका थिए, त्यस्तो एउटा गौरवशाली राष्ट्र त्यहाँ र किर्गिस्तान बाहेक संसारमा कुनै पनि देश यस्तो छैन जहाँ कोरोनाको प्रभाव नभएको होस्। अब मैले तपाईँलाई यति कुरा भनौँ कि साथीहरू, यो अनावश्यक कमेन्ट पनि नगर्नु होला। तपाईँहरूलाई कमेन्ट गर्न मन छैन, तपाईँहरूलाई नेगेटिभ कुरा गर्न मन छ भने मसँग छुट्टै कुराकानी गर्नुहोला। सोसियल मिडियाको महत्त्व भनेको के हो भने तपाईँ मेरो साथी हुनुहुन्न भने तपाईँले अनावश्यक रूपमा घुसपैठ गरेर अर्काको सोसियल मिडिया, अर्काको फेसबुक, अर्काको वाललाई फोहोर गर्ने गरी तपाईँहरूले कमेन्ट गर्ने तपाईँहरूलाई अधिकार छैन। तपाईँहरू सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्, मर्यादित हुनुहोस्, नजानी गाउँको बाटो सोध्दै नहिँड्नुहोस्, म यही भन्न चाहन्छु। र मैले तपाईँलाई रचनात्मक सुझावको लागि हामीले एक ढङ्गले भन्दा चाकडी चाप्लुसीको खोजी गरेको होइन, तर एउटा मित्रता भातृत्वको एउटा पुल बाँधियोस्, हामी बिचमा त्यो सम्बन्ध सेतु बनोस् भन्ने मेरो चाहना हो। त्यसो त तपाईँहरू अहिले अब लकडाउनमा हुनुहुन्छ, घरैमा बसिरहनु भएको छ। यो संसारभरि अहिले एक खालको लकडाउनको स्थिति छ। दुई चारवटा कन्ट्री बाहेक सबै देश लकडाउनमा गइसकेका छन्। सेल्फ क्वारेन्टाइनमा छौँ हामी। एकले अर्कालाई अब धेरै अर्ती उपदेश दिइरहनु पर्दैन, किनभने सबै मान्छेले बुझिसकेका छन्। अहिलेको दुनियाँमा कच्चा ज्ञानको पण्डित बनेर नजानेको विषयमा प्रवचन दिनु भनेको आफैले आफैलाई धोकामा राख्नु हो। मैले अघि तपाईँलाई भनेको थिएँ कि म जीवनप्रति एउटा अति आशावादी मान्छे हुँ। तपाईँ जस्तै जीवनमा केही गर्नुपर्छ भन्ने आकाङ्क्षा लिएर अगाडि बढिरहेको एउटा मान्छे हुँ। म यो धरतीमा तपाईँ जस्तै कुनै विशेष मिसन पुरा गर्नको निम्ति आएको हो। त्यसकारण नौनारी फत्रकै गलाउने, ओठतालु खङ्ग्रङ्गै सुकाउने प्रवृत्ति मेरो हुँदै होइन। अब कतिपय मान्छेहरू हिजो जब कोरोनाको प्रकोप थिएन त्यतिखेर दिनमा उत्सव रातमा महोत्सव मनाइरहेका थिए। उनीहरू सुखमय जिन्दगी मनाइरहेका थिए। कतिपय गरिब मजदुर सर्वहारा निमुखा घोचा अर्गेला घाँस खोसिएका बाँस लुटिएका घाँसपास कपास।